म यहाँ मेरो साथी भएकोमा आइपुगिसकेको छु। अनि उहाँले चाहिँ किन्नु भन्नुहुँदै थियो, तर म चाहिँ अब not for sale, म चाहिँ बेच्नु मन पर्दैन। जतिजनाले खानुहुन्छ उहाँलाई चाहिँ म बरु गिफ्ट दिन्छु। अनि यो चाहिँ सेल होइन, यो एकदम अगौटे फल हो मेरो। चैत वैशाख मात्रै पाक्ने गर्छ, चैतमा पाक्ने गर्छ मार्च महिनामा। त्यसले गर्दा चाहिँ एकदम स्विट छ। अनि मेरो साथीलाई म गिफ्ट भनौँ, अब अझै खानुहुन्छ भने चाहिँ म दिनेछु। अनि यहाँ मेरो साथीलाई ल
गुड मर्निङ।
अन्त हाम्रो उहाँ चाहिँ मेरो अभिन्न मित्र हुनुहुन्छ है, उहाँ शिक्षक पनि हुनुहुन्छ। अनि अस्ति चाहिँ उहाँ गुड मर्निङ सबैजनालाई। अनि म आजको बिहानीमा फेरि एउटा भिडियो बनाउन गइरहेको छु। आज चाहिँ साथीहरू म यो यहाँ मेरो आरुचा बारीमा पुगिसकेको छु साथीहरू। अनि मेरो बारीमा चाहिँ आरुचा चाहिँ दुई भेराइटीको छ। अन्त एउटा चाहिँ चैत वैशाखमा पाक्ने आरुचा पनि छ, मार्च अप्रेलमै पाक्ने गर्छ, मार्चमै पाक्ने गर्छ। अनि अप्रेलमा त अब झर्ने पनि गर्छ, लास्ट लास्टमा त बस्दैन, अप्रेल लास्टमा त। अन्त त्यो चाहिँ म त बिक्री नगर्ने हो, हाइब्रिड हो, बिक्री नगर्ने। त्यसलाई चाहिँ म जसले खानुहुन्छ उहाँलाई चाहिँ म टिपेर दिने हो। अनि एकदम गुलियो छ, स्विट छ। अन्त त्यो चाहिँ म टिप्न गइरहेको छु है। अन्त आज म मेरो साथी, मेरो अभिन्न मित्रलाई ले चाहिँ उहाँले चाहिँ मलाई किन्नै भए पनि दिनु नि भनेर भन्नुहुँदै थियो है। अस्ति पनि मैले उहाँलाई दिएको थियो, अन्त उहाँलाई दिएको थियो, मैले गिफ्ट दिएको थियो। अन्त उहाँले चाहिँ मिठो लागेछ अनि मलाई मगाउनु हुँदै थियो। तर म उहाँको निम्ति चाहिँ म अब आज टिपेर लानेछु मर्निङको समयमा। तपाईँ हेर्दै गर्नुहोला। यहाँबाट जाँदैछु म चाहिँ मेरो डल्ले खुर्सानी बारीबाट चाहिँ जानुपर्छ। अन्त यहाँबाट म आरुचा भएको ठाउँमा आइपुगिसकेको छु। ती मेरो घरकै नजिक छ। अन्त हेर्नुहोस् है, आरुचा यस्तो मजाले पाकेको छ है। यो चाहिँ एकदम सिजन फर्स्टमै पाक्ने गर्छ। हेर्नुहोस् है, ब्लर हुँदो रहेछ यहाँबाट, यहाँबाट चाहिँ सायद राम्रो देख्छ होला। हेर्नुहोस् है, आरुचा यस्तो पाकिरहेको छ है। यो फर्स्ट मार्च अप्रेलमै पाक्ने गर्छ, मार्चमा पाक्ने गर्छ। अब अप्रेलमा त लास्ट लास्टमा त झर्ने गर्छ, यो रहँदैन। हेर्नुहोस् है, यस्तो मजाले पाकेको छ। अब यो चाहिँ जसले खानुहुन्छ है, एकदम स्विट छ है। तपाईँले मलाई कमेन्टमा भनिदिनुहोस् है। यो चाहिँ म बिक्री गर्दिनँ, यो चाहिँ not for sale हो। अनि जसले जसले खानुहुन्छ तपाईँहरूलाई म फ्री अफ कस्ट मेरोबाट। हेर्नुहोस् है, यस्तो छ धेरै। झोला लिएर आइसकेको छु मैले। अब यो झोलामा चाहिँ म टिपेर लगिदिनेछु, हेर्दै गर्नु होला। अन्त यी नजिकबाटै भेट्छ। यस्तो छ, हेर्नुहोस् है आरुचा। अनि जसले पनि खानुहुन्छ है उहाँको निम्ति हो। यता देखाउनुहोस् न है, हेर्नुहोस् म बसिरहेको छु है, बसेरै टिप्ने आरुचा चाहिँ कति सानो आरुचा चाहिँ होला तपाईँले यसरी भेट्छ है। आरुचा चाहिँ एकदम हाइब्रिड हो। अब म बसिरहेको छु है, टाउकोले छुइरहेको छु है, यस्तो छ। यो चाहिँ जति पनि खानुहुन्छ उहाँको निम्ति हो, यो पैसा पर्दैन है। हेर्नुहोस् है, यस्तो खालको आरुचा छ। तपाईँहरूलाई खानु मन पर्यो भने चाहिँ भन्नुहोस्, अनि तपाईँलाई भिडियो गर्दै लानेछु। देखाउनुहोस् नानी। आज चाहिँ फेद फेदको मात्रै टिप्ने हो है, देखाउँदै ल्याउनुहोस्। यसरी भिर्नुपर्छ। अन्त अलिक राम्रो भिडियो गर्नुहोस् है। हेर्नुहोस्, हेर्नुहोस्, यी एकदम मार्चमा फल्ने, पहिलो सालतिरै फल्ने यी यस्तो छ। यो चाहिँ सायद एकदम छिटो फल्ने अरुचा हो। अफ सिजन हुनु आँट्यो नि यो त, अब यो त झर्नु आँट्यो, रुखमै चढ्नु पर्दैन। यी यसरी फलेको छ। ल सब यो फ्री अफ कस्ट। ल हौ, खुर्सानी बारी पनि छ कि यहाँ, यी यस्तो छ खुर्सानी बारी चाहिँ, डल्ले खुर्सानी। यसलाई पनि निकै यो झरेर चाहिँ यो खुर्सानी बारीलाई निकै इफेक्ट हुँदो रहेछ है। यत्रो यत्रो भइसकेको छ खुर्सानी बारी पनि, डल्ले खुर्सानी यो चाहिँ डल्ले, यता डल्लै छ। यी म चाहिँ अहिले धोएर लगिदिनेछु एकदम, म चाहिँ एकदम राम्रोसँगले धोएर लगिदिन्छु। यी अलिकति झुस हुन्छ कि साथीहरू, त्यसले गर्दा यसरी यो चाहिँ धोएर काटेर पनि खानुपर्छ है।
ए हो।
धोएर लगिदिँदैछु, अब हेर्दै गर्नु होला।
कस्तो रातो हौ।
यी हेर्नुहोस्, धुँदाखेरि झन् दामी देख्छ साथीहरू। यी हेर्नुहोस् है, खाउँ खाउँ लाग्दो। अहिले चाहिँ म यहाँ मेरो साथी भएकोमा आइपुगिसकेको छु। अनि उहाँले चाहिँ किन्नु भन्नुहुँदै थियो, तर म चाहिँ अब not for sale, म चाहिँ बेच्नु मन पर्दैन। जतिजनाले खानुहुन्छ उहाँलाई चाहिँ म बरु गिफ्ट दिन्छु। अनि यो चाहिँ सेल होइन, यो एकदम अगौटे फल हो मेरो। चैत वैशाख मात्रै पाक्ने गर्छ, चैतमा पाक्ने गर्छ मार्च महिनामा। त्यसले गर्दा चाहिँ एकदम स्विट छ। अनि मेरो साथीलाई म गिफ्ट भनौँ, अब अझै खानुहुन्छ भने चाहिँ म दिनेछु। अनि यहाँ मेरो साथीलाई ल,
गुड मर्निङ, नमस्ते सबैलाई।
अन्त हाम्रो उहाँ चाहिँ मेरो अभिन्न मित्र हुनुहुन्छ है, उहाँ शिक्षक पनि हुनुहुन्छ। अनि अस्ति चाहिँ उहाँले चाहिँ कसरी भन्दाखेरि मेरो युट्युबमा हेरेर चाहिँ मलाई मगाउनु भएको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ मैले उहाँलाई टेस्ट गर्नु दिएको थियो, अनि धेरै मन पर्नु भएछ। अन्त फेरि उहाँले मलाई यसो एक दुई सौको मलाई ल्याइदिनु नि भन्नुहुँदै थियो, तर म चाहिँ बिक्री गर्दिनँ। अनि सरलाई मैले दिइसकेको छ। उहाँ चाहिँ एक शिक्षक पनि हुनुहुन्छ अनि उहाँको प्राइभेट स्कुल पनि छ। अनि सर, मेरो च्यानलको बारेमा अनि तपाईँको छोटो इन्ट्रोडक्सन पनि दिनुहोस् मेरो सब्सक्राइबरहरूलाई,
सर्वप्रथम सबैलाई गुड मर्निङ।
अलिक लाउडली भनिदिनुहोस् है।
गुड मर्निङ सबैलाई, मन्जिलको सब्सक्राइबरहरूलाई पनि गुड मर्निङ। अन्त यो मन्जिल अब मेरो साथीले यसलाई चाहिँ हामी खाले भन्छौँ, अरूले आरू पनि भन्छ, अनि इङ्ग्लिसमा चाहिँ यसलाई पिच भन्छ।
एउटा देखाउनुहोस् न,
हो, पिच भन्छ यसलाई।
ज्यादा हुन्छ।
अन्त यो चाहिँ खासमा अहिलेको मौसममा यो हुने होइन, यो अहिले अप्रेल चल्दैछ, जुन जुलाईतिर हुन्छ यो खासमा चाहिँ। उसको चाहिँ एकदम मार्च अप्रेलमै हुँदो रहेछ र एकदम मिठो भएर मगाएको थिएँ कि मैले अस्ति हेरेर मगाएको थिएँ, एकदम मिठो थियो।
मार्चमै हुन्छ मेरो त।
अनि आज पनि मगाएको छु, अब पैसा पर्दैन भन्छ है। र धेरै धेरै धन्यवाद। अरू त्यस्तै छ, चल्दैछ सुख दुःख।
धेरै धेरै धन्यवाद हाम्रो दिपेन सरलाई है। अनि आजको भ्लग यस्तै भयो है, फेरि अर्को भिडियोमा भेटौँला। ल सबैलाई बाई बाई।
मन्जिल थापाको स्टन्ट चाहिँ एकदम राम्रो छ, सबैले हेरिदिनुहोस्, लाइक गरिदिनुहोस् र तपाईँहरूले पनि यस्तो स्टन्टहरू गर्ने कोसिस गर्नुहोस्। यो स्टन्ट साधारण रूपमा एक्सर्साइजको रूपमा हेर्नुहोस् क्या सबैले।
हुन्छ, thank you भेरी मच हाम्रो दिपेन सरलाई।
धन्यवाद।